मोक्षद्वारे द्वारपाला चत्वार व्रतकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गमा। साधु सङ्गमा चतुर्थ साधु सङ्गमा हामी छलफल गरेका छौँ, श्रवण गरेका छौँ। ब्रह्मनिष्ठ गुरुको शरणमा गएर गुरुसँग हामीले सोध्नुपर्छ, हे गुरुदेव, यो भवसागरबाट म कसरी पार हुन सक्छु? कथं तरेयं भवसिन्धुमेतं का वा गतिर्मे कतमोऽस्तु पाय जानेन किञ्चित् कृपया मां भो संसार दुःख क्षतिमातनुष्व। हे गुरुदेव, कथम तरेयं भवसिन्धु, यो भवसागरबाट म कसरी पार हुन सक्छु? यो शरीर छुटिसकेपछि मेरो के गति हुने ठेगान छैन, कुन योनिमा पुग्ने हो म? कावा गतिर्मे, मलाई केही पनि थाहा छैन मेरो के गति हुन्छ भनेर। यो भवसागरबाट तर्ने उपाय के हो? कतमोस्तु उपाय, कसरी कुन उपायद्वारा मैले भवसागरलाई पार हुन सक्छु? जानेन किञ्चित कृपया मां भो, म केही पनि जान्दिनँ, म हजुरको शरणमा आएको छु, केही थाहा छैन मलाई। शरण्य मन्यम यदहं नजाने, मलाई केही थाहा छैन, म हजुरको शरणमा आएको छु, मलाई उद्धार गर्नुहोस् भनेर जब गुरुको शरणमा जान्छौँ, गुरुले अब हामीलाई के गर्नुहुन्छ? हामीलाई गुरुले बाटो देखाउनुहुन्छ। बाटो देखाउने त गुरु नै हो। प्रवृत्ति मार्गमा लागिरहेको व्यक्तिलाई प्रवृत्ति मार्गतिर छोडेर निवृत्ति मार्गमा लाग्नको लागि गुरुले नै बाटो देखाउनुहुन्छ। जब हामी निवृत्ति मार्गतिर लाग्छौँ, हाम्रो बाटो बिस्तार बिस्तार खुल्यो। अब ठिक ठाउँमा हामी ठिक बाटो पहिले हामीले त्यो बाटोलाई आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, दुई चार पाइला, दुई चार पाइला, दुई चार पाइला गर्दै हिँड्यौँ भनेदेखि अवश्य पुग्न सक्छौँ, गन्तव्यस्थलमा अवश्य पुग्न सक्छौँ। जस्तै सत्सङ्गमा आइरहेका छौँ, निवृत्ति मार्गको बाटोमा सबभन्दा सत्सङ्ग त यहाँ आइरहेकै छ। चतुर्थ साधु सङ्ग भनेको सत्सङ्ग हो यो। हामी यही बाटोमा आइरहेका छौँ। आज एउटा कुरा सुन्छौँ, भोलि अर्को कुरा सुन्छौँ, बिस्तार बिस्तार एकै दिनमा दुई चारवटा कुरा पनि सुन्न सक्छौँ। भएन भने दुईटा मात्रै कुरा सुनाउला, त्यति पनि भएन भने एउटा मात्रै कुरा बुझाउला। कमसेकम यहाँ एक घन्टा बसेर एक घन्टासम्म कमसेकम एउटा कुरा हाम्रो दिमागमा घुस्यो भने एक वर्षमा त 365 कुराहरू हामी जान्दा रहेछौँ, 365 हेर्नुहोस् त। तर नित्य निरन्तर लागिरहनुपर्छ यो सनै पन्था सनै कन्था, यो बाटो हिँड्ने काम पनि बिस्तारो बिस्तारो हुन्छ, एकैचोटि पुग्न हुँदैन हुँदैन। अनि माथि पहाड चढ्नु छ भने पनि त्यो पनि एकैचोटि बाहिर पहाडको टुप्पामा कोही पनि पुग्दैन, बिस्तारो अलिकति पाइलो चाल्यो, एक पाइलो चाल्यो, अर्को पाइलो चाल्यो, बल्ल बल्ल उकालो छ, स्या स्या हुन्छ, एकछिन थकाइ मार्यो, फेरि अर्को पाइलो चाल्यो, गर्दै गर्दै बल्ल टाकुरामा पुगिन्छ। एकैचोटि हुनेवाला छैन। सबै चिज के हुन्छ, बिस्तारो बिस्तारो हुन्छ। भातै पकाउनु पऱ्यो भने पनि एकैचोटि भात पाक्नेवाला छैन। चामल हाल्ने बित्तिकै, भाँडोमा चामल हाल्ने बित्तिकै, आगोमा बसाल्ने बित्तिकै भात पाक्नेवाला त छैन, त्यसलाई टाइम लाग्छ। बाली रोप्यो, बाली रोप्ने बित्तिकै त्यहाँ फलहरू त आउँदैन, त्यसलाई पनि समय लाग्छ। समय भएपछि के हुन्छ, फल लाग्दै आउँछ, त्यसलाई बिस्तारो बिस्तारो बढ्दै बढ्दै आउँछ। त्यसै गरी ब्रह्मज्ञान पनि त्यस्तै हो। जब गुरुको शरणमा जान्छौँ, आज अलिकति कुरा बुझ्छौँ, भोलि अलिकति कुरा बुझ्छौँ, बुझ्दा बुझ्दै यतातिर लागिरहेका हुनाले हामीले यसलाई छोडेका छैनौँ, नछोडेका हुनाले कमसेकम यहाँ बसुन्जेल विषय चिन्तन भएन, प्रवृत्ति मार्गको कुरा सुन्न परेन, यहाँ बसुन्जेल निवृत्ति मार्गको कुराहरू सुन्न पाइयो। आज सुन्यो अलिकति रमाइलो लाग्छ, भोलि सुन्यो अलि रमाइलो लाग्छ। केही गरी घरबाट आउनु पाइएन, नपाएपछि त्यो दिन छटपटी छटपटी हुन्छ, ओहो के भइसक्यो होला, कति कुरा अगाडि बढिसक्यो होला, कस्तो सुन्न पाइरहेको थियो, कस्तो रमाइलो भएको थियो, कस्तो आनन्द आइरहेको थियो, मेरो छुट्यो यो त भन्ने मान्छेलाई लाग्छ यो। अनि ऊ आइरहन्छ, आउँदा आउँदै अलिअलि अलिअलि गर्दै संस्कार पनि बस्दै जान्छ। वेदान्तको संस्कार, अद्वैतको संस्कार बस्छ। उसलाई बिस्तारै सुन्दा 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 अद्वैतको संस्कार बस्छ। ईश्वरको कृपा हुन्छ। ईश्वर अनुग्रह देव पुंसाम अद्वैत वासना। अब द्वैतको वासना हुँदैन, अद्वैतको वासना हुन्छ, ब्रह्म वासना हुन्छ, ब्रह्म भावना हुन्छ। अब लाग्दा लाग्दै अलिकति सुन्यो, तपाईँहरूले आफैले अरूलाई केही गर्नु पर्दैन, आफ्नै जीवनलाई केही फर्केर हेर्नुहोस्। तपाईँ जब सत्सङ्गमा लाग्नुभएको थिएन, पहिलोपटक सत्सङ्गमा आउनुभन्दा एक दिन अगाडिको कुरो सम्झिनुहोस्। सत्सङ्गमा आउनुभन्दा अगाडिको, त्योभन्दा अगाडि त्यो प्रवृत्ति मार्गमा लागिरहेका हुन्थ्यौँ, निवृत्ति मार्ग थाहै थिएन, के हो के हो, के भन्छन् के भन्छन्, बुझिँदै बुझिँदैन, थाहै छैन। बिस्तारै सुन्दै सुन्दै आइसकेपछि अब अहिले के हो, तपाईँको चित्त पनि शुद्ध हुँदै आएको छ, अद्वैत वासना बढ्दै आएको छ, निवृत्ति मार्गमा अगाडि बढिरहनु भएको छ, प्रवृत्ति मार्ग बिस्तारै छुटेर घट्दै घट्दै गइरहेछ। यता अद्वैतको वासना बढ्दै बढ्दै गयो, उता द्वैतको वासना घट्दै घट्दै गयो। अब पहिला र अहिलेको जीवनलाई तपाईँलाई जुन दिन प्रवचनमा सत्सङ्गमा आउने दिन र त्यो दिनको कल्पना गर्नुहोस् र आजको दिनलाई कल्पना गरेर हेर्नुहोस्, दिन यति बिचमा तपाईँको जीवनमा कत्रो उथल पुथल भइसकेको छ। पहिला के सम्झिन्थ्यो, के गरिन्थ्यो, अब अहिले के सम्झिन्छ, के गरिन्छ, हेर्नुहोस् त। परिवर्तन आइरहेको छ, बिस्तारै नआएको छैन, आइरहेछ, यो परिवर्तन भइरहन्छ यो। सही। त्यसैले सबै कुरा एकैताली हुँदैन। अङ्ग्रेजहरू पनि त्यही भन्छन्, Rome was not built in a day भन्छन्। रोम सहर राम्रो असाध्यै भनिन्छ, रोम चाहिँ असाध्यै राम्रो सहर, त्यो एकै दिनमा बनेको होइन, त्यो धेरै दिन लागेको हो, धेरै दिन लागेर बनेको सहर हो। त्यस्तै यहाँ पनि धेरै दिन लगाएर हुने कुरा हुन्छ, परिपाक हुनलाई समय लाग्छ, यसलाई लाग्छ। जब हामी यसरी गुरुका शरणमा जान्छौँ, गुरुले भनेको कुरामा, गुरुले के कुरा भन्छ, शास्त्रले जे भनेको हो त्यही कुरो गुरु बताउनुहुन्छ। शास्त्रले भनेको कुरा र गुरुले भनेको कुरामा पूर्ण विश्वास गर्नुपर्छ। यदि पूर्ण विश्वास गरेनौँ भने हामीलाई श्रद्धै छैन, श्रद्धा नभइकन ज्ञान प्राप्त हुँदैन। किनकि श्रद्धा भनेकै शास्त्रले भनेको कुरा र गुरुले बताएको कुरामा विश्वास गर्नुको नाम नै हो श्रद्धा। श्रद्धावान लभते ज्ञानम, जो व्यक्ति श्रद्धावान छ उसलाई ज्ञान प्राप्त हुन्छ। यसरी हामीले गुरुले भनेका कुरालाई मान्दै मान्दै गएपछि आफ्नो जीवनमा चाहिँ उतार्दै उतार्दै जानुपर्छ। गुरुले भन्नुभयो तत्त्वमसि, तिमी त त्यो ब्रह्मस्वरूप हौ, तिमी थूल शरीर होइनौ। जाग्रत अवस्थामा विपनामा भोग्नेवाला थूल शरीर तिमी होइनौ, यो किनकि यो नित्य छैन, तिमी त नित्य स्वरूप हौ, तिमी सत्स्वरूप हौ, चित स्वरूप हौ, आनन्द स्वरूप हौ, नित्य हौ, तिमी व्यापक स्वरूप हौ नि तिमी त भनेर बताइसकेपछि शास्त्रले पनि त्यही बतायो, ब्रह्मको स्वरूप पनि त्यही हो, सत्यम ज्ञानम अनन्तम ब्रह्म सच्चिदानन्द रूपाय, सबै आउँछ नि। त्यसैले तिम्रो स्वरूप त सत्स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, म त्यही चेतन स्वरूप हुँ, थूल शरीरमा होइन। किनकि म नित्य स्वरूप भएको हुनाले थूल शरीर नित्य छैन, जाग्रतमा मात्रै छ, स्वप्नमा थूल शरीर छैन, सुषुप्तिमा थूल शरीर छैन, समाधिमा थूल शरीर छैन, र मूर्छामा थूल शरीर थाहा होला। भनेपछि थूल शरीर त एक कालमा मात्रै छ, जाग्रतमा वर्तमान कालमा मात्रै छ, भूतकालमा पनि थूल शरीर थिएन। यो थूल शरीर अहिले हामीले पाइरहेको थूल शरीर भूतकालमा पनि थिएन, भविष्यकालमा पनि यो हुनेवाला छैन। एक काल र एक अवस्थामा मात्रै छ यो। यसरी हामीले यसलाई अनुसन्धान गरेर विचार गऱ्यौँ भनेदेखि यो थूल शरीर त यही केही समयका लागि मात्र रहेछ। यो प्रारब्ध भोग्न आएको हो, प्रारब्ध भोगिसक्छ, यो शरीर फेरि बस्न पाउँदैन। यसलाई रोग पराग लागेको छैन भन्नु पनि पर्दैन, बुढो भएको छैन भन्न पनि पर्दैन, यो गइहाल्छ, हिँडिहाल्छ। यो रोग नलागेको मान्छे पनि जान्छ, बुढो नभएको मान्छे पनि जान्छ, बस। त्यसैले यो शरीर भनेको केही समय भोग्नलाई आएको हो। हामी शरीर होइनौँ, हामी शरीरी हो, हामी देह होइनौँ, हामी देही हो, देही हो। देहभित्र बस्ने चेतनलाई देही भनिन्छ। हामी देही हो, देह होइनौँ। देहस्थो स्थूलभूतानां पञ्च, देह भन्नाले के बुझिन्छ? देह भनेको देहस्थो स्थूलभूतानां पञ्चतन्मात्र पञ्चकम अहंकारश्च बुद्धिश्च इन्द्रियाणि तथा दश।
चिदाभासो मनश्चैव मूल प्रकृतिरेव च एतत् क्षेत्रमिति ज्ञेयं देह इत्यभिधीयते। सबै अनात्मै अनात्मा, देह हुनाले सबै अनात्मा नै अनात्मा, जडै जड हुने, पञ्चमहाभूत पनि यहीँभित्र छ, पञ्चतन्मात्रा नै यही छ। त्यसै गरी मन चित्त बुद्धि अहङ्कार पनि यहीँभित्र बसिरहेको छ। चिदाभास भनेर भन्छ, यो पनि यहीँभित्र बसिरहेको छ, यही देहभित्र बसिरहेको छ। यो देहदेखि हामी अलग छौँ, भिन्न छौँ। हामी देही हो, देह होइन देही हो। देहलाई सञ्चालन गर्नेवाला चेतन सत्ता हो। देह जे गरेको, देहले जे गरेको पनि हामीले थाहा पाइरहेका छौँ। थाहा पाउनेवाला हामी अलग छौँ, साक्षी स्वरूप हौँ, द्रष्टा स्वरूप हौँ हामी त। त्यसैले हामी देहबाट अलग हुनुपर्दछ। पहिलो नम्बर कुरो देहबाट नै अलग हुनुपर्दछ। यसरी अब तिनवटा देह भनेर बताइयो यहाँ फेरि, थूल सूक्ष्म कारण तिनवटा देह छन् यहाँ। सूक्ष्म शरीर फेरि कहिले हुन्छ देह त, यो थूल देह त जाग्रत अवस्थामा भोगायतन भोग गर्ने साधन पो रहेछ। सूक्ष्म शरीर लिएर भोग्नेवाला, सूक्ष्म वासनालाई भोग्नेवाला अर्को छ फेरि स्वप्न अवस्थामा भोग्नेवाला, त्यो सूक्ष्म शरीर हो। थूल शरीर त्यहाँ केही भोग्दैन। सूक्ष्म शरीरद्वारा वासनामय शरीरद्वारा भोग भइरहेको हुन्छ। वासनामय शरीरले वासनामय शरीर उत्पन्न गरेर, वासनामय मनले वासनामय शरीर उत्पन्न गरेर वासनामय जगतको भोग गरेको हुन्छ स्वप्नमा। वासनामय जगत भनेको स्वाप्निक प्रपञ्च भयो। सपना देखेका सारा प्रपञ्चहरू त्यो वासनामय छन्, जम्मै भएका वस्तु होइनन्, वासनाद्वारा खडा भएको हो। अनि त्यहाँ भोग्नेवाला शरीर पनि छ, अर्को तैजस नाममा जीव भएर भोगिरहेकै हुन्छ। अहिले विश्व भएर भोगिरहेको छ, सपनामा तैजस भएर भोगिरहेको हुन्छ। त्यो भोग्दाखेरि पनि त्यो तैजस नाममा जीव खडा गर्ने अर्को एउटा छ मन, मनले खडा गरिदिन्छ। त्यो स्वाप्निक प्रपञ्च पनि खडा गर्छ। स्वाप्निक प्रपञ्चलाई भोग गर्ने शरीर पनि खडा उसरी गरिदिन्छ। यसरी स्वप्नको प्रपञ्च मजासँग चलिरहेको छ, वस्तु केही छैन, व्यवहार भइरहेछ। वस्तु केही छैन, व्यवहार भइरहेछ। स्वप्नमा सबै भइरहेछ, तपाईँ सबैको अनुभव हो यो। वस्तु हेर्दा त्यहाँ केही वस्तु पनि छैन, तर बिहा पनि भइरहेछ, वर्तमान पनि भइरहेछ, घर पनि बनाइरहेछ, एक ठाउँबाट अर्को ठाउँ गइ पनि रहेछ, प्लेनमा पनि उडिरहेकै हुन्छ, सारा कुरा हुन्छ। यहाँसम्म कि जुन अहिले असम्भव कुरा पनि त्यहाँ सम्भव हुन्छ वासनाद्वारा। मान्छे उड्या त छैन अहिलेसम्म, तर तपाईँ आफू कहिलेकाहीँ आकाशमा मजासँग उडेको देख्नुहुन्छ। तपाईँ त मान्छे हो नि, मान्छे उड्या छ त अहिलेसम्म देखाएको त छैन। प्लेनमा बसेर उड्नु अलग्गै हो, आफै चलाएर पखेटा चलाएर उड्या छ त भने छैन। तर सपना त मजासँग चलाएर उडेर गइरहेका हुन्छ, असम्भव कुरा पनि देखिन्छ, किनकि वासनामय हो यो, देखिरहन्छ। यसरी सपनावस्थामा भोग गर्नेवाला अर्को एउटा सूक्ष्म शरीर छ, त्यो शरीर पनि म होइन, किनकि सुषुप्तिमा त्यो छैन, त्यस कारण नित्य छैन। सुषुप्तिमा गएर के भइदियो, मनसहित सम्पूर्ण इन्द्रियहरू अविद्यामा गएर लीन भइदिन्छ। अविद्यामा गएर लीन भएको हुनाले केही पनि छैन, के पनि नभएको हुनाले अब जान्नेवाला जो अन्तःकरण हो, अन्तःकरण पनि छैन। मन चित्त बुद्धि अहङ्कार हो अन्तःकरण भनेको। मन नभएको हुनाले, सुषुप्तिमा मन नभएको हुनाले सङ्कल्प विकल्प गर्दैन। चित्त नभएको हुनाले चिताउँदैन, बुद्धि नभएको हुनाले निश्चय गर्ने काम पनि हुँदैन र अहङ्कार नभएको हुनाले म यो चाहिँ त र म भन्ने भावना पनि हुँदैन, तेरो र मेरो भन्ने भावना पनि हुँदैन, केही छैन। सुख दुःख दुइटै छैन, किनकि सुख दुःख मनको धर्म भएको हुनाले सुषुप्तिमा मन अविद्यामा लीन भएर बसेका हुनाले सुख दुःख दुइटै छैन, आनन्द मात्र छ। आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, अज्ञानले ढाकिएर बसेको छ, अज्ञानले ढाकिएर बसेको छ। वासना सुसुप्त अवस्थामा छन्, वासनाहरू नभएका होइनन्, सुषुप्तिमा वासना रहिरहेकै हुन्छ, तर सुसुप्त अवस्थामा छन्, ढाकिएर बसेका छन् ती। त्यसरी स्वप्न केही पनि भोग्नेवाला केही पनि छैन, तर आनन्दको भोक्ता चाहिँ हो। त्यहाँभित्र बस्ने छुट्टै एउटा तत्त्व छ। थाहा पाउनेवाला सुषुप्तिमा केही पनि छैन भएर थाहा पाउनेवाला चाहिँ साक्षी हो, उसले थाहा पाइरहेको छ। भोग गर्नेवाला अर्कै हो, मन हो, मन छैन।
इन्द्रिय हो भोग्ने, इन्द्रिय छैन, थुलसरी हो थुलसरी छैन, भोग केही हुँदैन, सुषुप्तिमा केही भोग हुँदैन, तर आनन्द आफैले जाने भएको हुनाले आनन्दको भोग चाहिँ भइरहेको हुन्छ, आनन्द स्वरूपको बोध भइरहेको हुन्छ, अनुभव भइरहेकै हुन्छ सुषुप्तिमा। त्यही अनुभव स्वरूप म हुँ, त्यही बोध स्वरूप म हुँ। जाग्रत अवस्थाको बोध स्वरूप पनि मै हुँ, स्वप्नावस्थाको बोध स्वरूप पनि मै हुँ, सुषुप्ति अवस्थाको बोध स्वरूप पनि मै हुँ भन्ने यस्तो निश्चय गर्नुपर्छ। त्यसैले जाग्रतलाई म त्यहाँ भएको हुनाले, बोध स्वरूप भएको हुनाले र साक्षी स्वरूप भएको हुनाले मेरो प्रकाशले म ब्रह्मस्वरूप हुँ, मेरो प्रकाशले जाग्रत प्रकाशित भइरहेको छ, स्वप्न प्रकाशित भइरहेको छ, सुषुप्तिलाई प्रकाशित गर्नेवाला पनि मै नै हुँ, ब्रह्म प्रकाशले प्रकाशित गरिरहेको छ। जाग्रत स्वप्न सुषुप्ति आदि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै विमुच्यते। जसले जाग्रत स्वप्न सुषुप्तिलाई प्रकाशित गरेको छ त्यही ब्रह्म हो, त्यही म हुँ भनेर जसले बुझ्दछ त्यही मुक्त हुन्छ। अब प्रकाशित गर्न आफू प्रकाश स्वरूप हो, त्यही म हुँ भन्ने निश्चय जसले गर्छ उसलाई अब बिस्तारै ज्ञान सुरु हुन्छ। ज्ञान कसरी ज्ञान होला? कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यसि वैराग्यं च कथम प्राप्तम एतद् ब्रूहि मम प्रभो। राजा जनकले यही कुरा सोध्नुभएको थियो अष्टावक्रसँग। अष्टावक्र त्यही भन्नुहुन्छ यहाँ पनि, आफूलाई जान्नको लागि कस्तो रूपमा जान्नुपर्छ भन्दाखेरि यो सारा जाग्रत स्वप्न सुषुप्तिको प्रकाशको रूपमा जान्नुपर्छ। जसले जाग्रतलाई जान्यो, स्वप्नलाई जान्यो, सुषुप्तिलाई जान्यो, त्यो सबै मेरै प्रकाशद्वारा प्रकाशित भइरहेको छ भनेर जान्यो। सुषुप्तिले त्यति दुःख नदेला, स्वप्नले त्यति दुःख नदेला, मिथ्या भएर भन्न सकिन्छ। जाग्रतले यति दुःख दिन्छ बताएर साध्यै छैन। हेर्नुहोस्, देख्दा देख्दै यसलाई यो नाशवान भइरहेकै छ, परिणत भइरहेकै छ यो, तर यसैमा सत्य बुद्धि भइदिन्छ, यसैमा राग भइदिन्छ, यसैमा मोह भइदिन्छ, यसैमा आसक्ति भइदिन्छ। जाग्रतका वस्तु यस्तो छ, लामो हो यो, लामो छ यो, यो सपना दीर्घ सपना हो, जाग्रत के हो? दीर्घ सपना हो, लामो सपना हो। त्यसैले हामीले के विचार गर्नुपर्छ भन्दाखेरि जाग्रतका जति पनि सारा वस्तुहरू छन् ती वस्तुहरू पनि मिथ्या वस्तु हुन्, कल्पनाद्वारा खडा भएका हुन्। म व्यापक ब्रह्मस्वरूप हुँ, म व्यापक स्वरूप भएको हुनाले ब्रह्मरूपी अधिष्ठानमा, म ब्रह्मरूपी अधिष्ठानमा नै सम्पूर्ण चराचर जगत कल्पित भएर देखा परिरहेको छ, भएर देखा परेको होइन, कल्पित भएर कल्पनाद्वारा सङ्कल्पद्वारा देखा परिरहेको छ, भएको होइन, देखा परेको हो। हुनु र देखा पर्नुमा फरक छ। मरुभूमिमा पानी भएको होइन, देखा परेको हो। मरुभूमिमा देखा पानी भएको पानी होइन, देखा परेको मात्रै हो। त्यस्तै यो सारा प्रपञ्च पनि भएको होइन, देखा परेको मात्र हो। भएको वस्तु नभएको वस्तुमा पनि, मिथ्या वस्तुमा पनि व्यवहार हुन्छ। हामीलाई व्यवहारको कुरा आउँछ, नभएको वस्तु नभएको भए कसरी व्यवहार हुन्छ त भनेर तपाईँले प्रश्न राख्नु पनि सक्नुहुन्छ। वस्तु केही चाहिँदैन, त्यहाँ व्यवहार हुनको लागि कुनै पनि वस्तु चाहिँदैन, वस्तु नभए पनि व्यवहार हुन्छ। जस्तै स्वप्न, स्वप्नमा कुनै वस्तु छैन, देखिया चाहिँ सबै छ, वस्तु केही पनि छैन, व्यवहार चाहिँ मजासँग भइरहेकै छ, व्यवहारमा केही कमी आएकै छैन। त व्यवहार हुनलाई वस्तु चाहिन्छ भन्ने होइन, केवल देखिएको भरमा सारा व्यवहार भइरहेको छ। यो सारा प्रपञ्चहरू के हुन्? मिथ्या हुन्। सबै प्रपञ्चमा जे जति वस्तुहरू छन् संसारमा सबै वस्तुहरू आत्मा बाहेक सबै वस्तुहरू के हुन्? मिथ्या हुन् भन्ने यस्तो निश्चय गर्नुपर्छ। यो कहाँबाट खडा भयो नि? मिथ्या वस्तु कहाँबाट खडा भयो नि? एउटा मजेदार कुरा के हो भन्दाखेरि अहिलेसम्म हामीलाई के लागिरहेको छ भन्दाखेरि हाम्रो मनले बाहिरका विषयहरूलाई पक्रेर त्यसैमा चाहिँ आसक्ति भइरहेको छ, राग भइरहेको छ, मोह भइरहेको छ, त्यसलाई छोड्न सकेका छैन। छोड्छु भन्यो, व्यवहारिक सत्ताले फेरि समाउँछ, वस्तु फेरि अगाडि आउँछन्, यो छ जस्तो लाग्छ, फेरि छोड्छु भन्यो, मिथ्या हो भन्यो, फेरि आउँछ जस्तो लागिरहेको छ तपाईँ हामीलाई। किनकि सत्य वस्तु त्यहाँ मिथ्यात्व बुद्धि निश्चय भएको छैन। दृढ निश्चय हुनुपर्छ, अनि मात्रै मिथ्या सिद्ध हुन्छ, अन्यथा मिथ्या सिद्ध हुँदैन। त दृढ हुनुपर्छ, किनकि जाग्रतमा बसेर जाग्रतका वस्तु मिथ्या सिद्ध गर्न अत्यन्त कठिन हुन्छ, धेरै पुरुषार्थ गर्नुपर्छ। हेर्नुहोस्, जसरी स्वप्नमा बसेर सपना देखुन्जेल सारा सपनाको प्रपञ्चलाई यो त मिथ्या हो भनेर झोल्न सकिँदैन, गाह्रो हुन्छ। त्यो सपनाबाट बिउजेपछि चाहिँ केही गाह्रो हुँदैन। सपनालाई बिउजने बित्तिकै सपना छोड्यो, जाग्रतमा आयो, बिउजने जाग्रतमा आउनु हो। जाग्रतमा जब आएको थियो सपनाका सारा वस्तुहरू चकनाचुर भए, सिसाको घर लडे नै लड्यो, अब त्यो भन्दा पनि खतम। बरु सिसाको घर फुटेर झराम झुरुम भएर तल खसेर फुट्यो भने त्यसो त कमसेकम सिसाका टुक्रा टाक्री मिल्छ, तर यो स्वप्नको पदार्थमा त केही पनि मिल्दैन, किनकि भ्रमद्वारा खडा भएको हो। स्वप्न हट्ने बित्तिकै भ्रमद्वारा खडा भएको सम्पूर्ण प्रपञ्च, दृश्य, अनात्मा वस्तुहरू सबै एकैपटक नाश भएर जान्छन्। त्यसको हामीले कुनै टुक्रा टाक्री केही फेला पार्दैनौँ। भैँटो फुटे खपटा मिल्ला, सिसा फुटे सिसाका टुक्राहरू रहलान्, तर यहाँ त केही पनि रहँदैन। विश्व ब्रह्माण्ड नै मिथ्या सिद्ध हुन्छ उसलाई। त्यसै गरी जब स्वरूपमा जाग्दछ उयो, आफ्नो स्वरूपमा जब जाग्दछ, अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अजमनिद्रमा स्वप्नम अद्वैतम बुध्यते तदा। अनादि मायामा सुतेर सपना देखिरहेको छ। यो जागृत पनि के हो? अनादि मायाको लामो दीर्घ स्वप्न हो। यो स्वप्न देखेर के भन्छौँ हामी? सपनामा बडबडाइरहेका छौँ। सपनामा बडबडाएको मान्छेले बोलेको कुरा कुनै सही हुँदैन। ऊ त बडबडाएको हो, होसमा बोलेको होइन। ऊ सपनामा बडबडाएको हो, उसको कुनै भनाइमा तुक छैन, सत्यता हुँदैन। त्यस्तै यो जागृतको अवस्था पनि के हो भनेदेखि ईश्वरको सृष्टिमा जागृतको अवस्था भन्ने एउटा आयो। यो पनि के छ? अनादि मायामा सुतेर सपना देखिरहेको हो। यो लामो दीर्घ सपना देखिरहेको छ। दीर्घ सपना देखेर त्यो देखेर सपनामा के भन्छ भनेदेखि आफूलाई म त शरीर हुँ भन्छ। यो शरीर हुँ भन्ने पनि कल्पना मात्रै हो, यो शरीरवाला हुँदै होइन। म स्त्री जाति हुँ भन्छ एउटा, अर्को म पुरुष जाति हुँ भनेर भन्छ, एउटा म ब्राह्मण हुँ भन्छ, अर्को क्षत्रिय हुन्छ, अर्को आफूलाई वैश्य, आफूलाई शूद्र, यी भन्दै भन्दै जान्छ। सबै भन्दै हिँड्छ। यो भन्नुको के भने यो सपनामा बडबडाइरहेको छ। ऊ ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन, शूद्र पनि होइन, मान्छे होइन। नाहं मनुष्यो न च देव यक्ष न ब्राह्मणा क्षत्रिय वैश्य शूद्राः न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर्न चाहं निज बोधरूप। हस्तामलक आचार्य आफ्नो ब्रह्मज्ञान भएको उद्गार यसरी व्यक्त गर्छन् भगवान शङ्कराचार्यसँग, हे गुरुदेव, नाहं तिमी को हो सोध्नुभएको थियो। कस्त्वं शिशो कस्य कुतोऽसि गन्ता किं नाम ते त्वं कुतागतोऽसि। जब शङ्कराचार्य सोध्नुभएको थियो त्यसपछि ती बालक बोल्दैन थिए, लाटो पो थिए पहिला त, बोले एकैताली संस्कृतमा बोल्छन्, त्यो पनि कवितामा बोल्छन्। नाहं मनुष्य न च देव यक्ष, म मान्छे नै होइन। सबभन्दा पहिले यो थुल शरीरलाई नै कुठाराघात गरिदिइहाले। यो शरीर म हुँदै, यो थुल शरीरै म होइन, यो थुल शरीर त मान्छे भएर मान्छे भन्छन्, यो मान्छे नै होइन म भनिदियो। मान्छे नै के देवता हो त तिमी भन्दाखेरि न च देव यक्ष, देवता पनि होइन, यक्ष पनि होइन। ब्राह्मण क्षेत्रीय वैश्य शूद्र के हो त भन्दाखेरि त्यो वर्ण धर्म र आश्रम पनि उसमा छैन। न ब्रह्मचा के हुन्छ भन्दाखेरि न ब्राह्मणा क्षत्रिय वैश्य शूद्र, म ब्राह्मण पनि होइन, क्षत्रिय पनि होइन, वैश्य पनि होइन र शूद्र पनि होइन, मनुष्य पनि होइन, म त देवता पनि होइन, यक्ष पनि होइन। वर्ण धर्म नभए आश्रम धर्म होला, ब्रह्मचारी ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रममा बस्ने अथवा वानप्रस्थ आश्रममा बस्ने अथवा सन्यास आश्रममा बस्ने कोही होला नि त भन्दाखेरि त्यो पनि म होइन। न ब्रह्मचारी न गृही वनस्थो भिक्षु न चाहं, चारै आश्रमको म होइन, ब्रह्मचारी पनि होइन, गृही भनेको गृहस्थ पनि होइन, वानप्रस्थ पनि होइन र भिक्षु भनेको सन्यासी पनि होइन म। त्यसो को हो त? कोही त हुनु पर्यो, कुनै पनि होइन, त्यो देवता पनि होइन, यक्ष पनि होइन, शरीर देखिरहेको छ मान्छे होइन भन्छ, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र पनि होइन, त्यसै गरी ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी पनि होइन भन्छ। त्यसो को हौ त भन्दाखेरि निज बोध रूप, बोध स्वरूप हुनु, आत्मस्वरूप हुनु, चेतन स्वरूप हुनु। आफूलाई बोध भइरहेको छ, सम्पूर्ण वस्तुको द्रष्टा हुँ म, सम्पूर्ण वस्तुहरूको म साक्षी हुँ, व्यापक भएको ब्रह्मभन्दा म भिन्न होइन, त्यही ब्रह्म म हुँ। व्यापक भएको ब्रह्म म हुँ भन्दालाई कति बल चाहिएला? ठुलै बल चाहिन्छ, हेर्न सानोतिनो बलले पुग्दैन। नायम आत्मा बलहीनेन लभ्यो। उपनिषदमा यस्तो कुरा आएको छ कि जो व्यक्तिलाई आत्मबल छैन भने त्यो आत्मतत्व प्राप्त हुँदैन, ब्रह्मज्ञान हुँदैन। उसलाई आत्मबल धेरै चाहिन्छ। म ब्रह्म हुँ भन्ने व्यापक सम्पूर्ण शास्त्रले बताएको जो ब्रह्मको बारेमा छ, जहाँ वेदहरू ब्रह्मको बारेमा यस्तो हो उस्तो हो भन्दै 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 गए, अन्त्यमा केही पनि भन्न सकेन, चुप लाएर नेति नेति भनेर चुप लाए सारा वेदहरू। त्यस्तो ब्रह्मतत्त्वलाई म हुँ भनेर यहाँ दृढ निश्चय गर्नु परेको छ। कति बल चाहियो? आत्मबल, अत्यन्त आत्मबल धेरै हुनुपर्छ। ब्रह्म नै हो हामी, त्यो ब्रह्म म हुँ भन्ने यो निश्चय गरिहाल्नुपर्छ। सम्पूर्णको म साक्षी हुँ। अहिले दृश्य अगाडि देखा परेको छ, कसरी देखा खडा भए? कल्पित भएर देखा खडा भएका छन् दृश्यहरू। सम्पूर्ण यावत जति पनि दृश्यहरू छन् ती सबै दृश्यहरू मिथ्या हुन्, ती अनात्मा हुन्, ती कल्पनाद्वारा खडा गरेका हुन् है। कल्पित वस्तुहरू जम्मै कल्पित वस्तुको सत्ता हुँदैन। जति पनि कल्पित वस्तुहरू छन् त्यसको सत्ता हुँदैन। यसको सत्ता भनेको के? सत्ता भनेको हुनुपना, हुनुपना छैन, देखिनुपना मात्रै छ संसार, हुनुमा छैन यो। त्यस कारणले सत्ता छैन यो संसारको, देखिनुमा मात्रै छ, हुनुमा छैन। हो, हुनुमा छैन, देखिनुमा छैन, कहाँ देखियो त? देखिनु त ठाउँ चाहियो नि त। म ब्रह्मरूपी अधिष्ठानमा यो सम्पूर्ण चराचर जगत यी म ब्रह्मरूपी अधिष्ठानमा देखा परेका छन्। कसरी? कल्पित भएर देखा परेका छन्, भएर देखा परेका होइनन्, नभइकन देखा परेका हुन्। नभइकन देखा परेको होइन, नभइकन नै वस्तु कुनै देखा पर्छ र? भएको वस्तु पो देखा पर्छ, नभएको वस्तु देखा पर्न नपर्ने, होइन, नभएकै वस्तु देखा पर्छ। शास्त्र भन्छ बरु भएको वस्तु देखा पर्दैन, आत्मा भएको वस्तु हो देखा पर्दैन, ब्रह्म भएको वस्तु हो देखा पर्दैन, दृश्य होइन। तर योदेखि बाहेक सम्पूर्ण चराचर जगतमा जे जे वस्तुहरू छन् ती सबै वस्तुहरू देखा परिरहेका छन्। देखा परेकै हुनाले त्यसलाई दृश्य भनिन्छ, त्यो दृश्य भएकै हुनाले त्यसलाई मिथ्या भनिन्छ। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्। सम्पूर्ण चराचर जगत दृश्य भएको हुनाले मिथ्या हो, अनि यो चाहिँ जड भएको हुनाले मिथ्या हो, परिच्छिन्न भएको हुनाले मिथ्या हो भन्ने यस्तो हामीले निश्चय गरिहाल्नुपर्छ। त्यसैले म त्यही ब्रह्मस्वरूप हुँ भन्ने यस्तो निश्चय हामीले गर्नुपर्छ। यसैले हामी के भन्छौँ भन्दाखेरि जब सूर्यको प्रकाश आएपछि अन्धकार बस्न सक्दैन। राति अन्धकार, औँसीको रात छ, रातभरि पुरा अन्धकार ढाकिरहेको छ, केही पनि उज्यालो छैन, केही वस्तु देखिँदैन कोठामा, बत्ती निभ्या छ, झ्यालढोका थुन्या छ, कोठाभरि सामान छ, मान्छे पनि छन्, अरू पनि छन्, केही पनि देखिँदैन। जब सूर्योदय हुन्छ, सूर्योदय हुने बित्तिकै त्यो प्रकाश, सूर्यको प्रकाशले गर्दाखेरि के हुन्छ? आएपछि अन्धकार नष्ट हुन्छ, अन्धकार अब लिन सक्दैन। त्यो अन्धकार कहाँ जान्छ नि भनेर भन्दाखेरि त्यो अन्धकार कोठाभरि भएको अन्धकार त्यही प्रकाशमा गएर लीन हुन्छ, कहीँ जाँदैन, कहीँ भाग्दैन। त्यो गएको भागेदेखि झ्यालबाट ढोकाबाट कतैबाट त्यो अन्धकार निस्किएपछि त्यो कालो अन्धकार बाहिर गएको देख्नु पर्ने थियो, कसैले पनि देख्दैन। कहाँ गयो त अन्धकार भन्दाखेरि त्यही सूर्यको प्रकाशमा नै लीन भइदिन्छ। त्यो अब खाइदिन्छ, निलिदिन्छ सूर्यको प्रकाशले अन्धकारलाई लीन, त्यसैमा लीन गराइदिन्छ, निलिदिन्छ उसले। अब त्यसै गरी सम्पूर्ण दृश्य जति पनि छन् सारा संसार दृश्यहरू, यो सम्पूर्ण दृश्य प्रपञ्च हाम्रो अगाडि देखा परेको छ, जसलाई हामीले छोड्न गाह्रो परेको छ, मिथ्या भनेर भन्नलाई गाह्रो परिरहेको छ। दृश्य जगतको यो विपनाको संसारलाई मिथ्या भन्न गाह्रो परिरहेको छ। यो ज्ञानको उदय भएपछि यो सम्पूर्ण दृश्य प्रपञ्च ज्ञानको उदय हुन बाँकी छ। ज्ञानको उदय भएर म अहम ब्रह्मास्मि भन्ने जो निश्चय हुन्छ, भइसकेपछि सम्पूर्ण दृश्य प्रपञ्चहरू म आफै ब्रह्ममा आएर लीन हुन्छन् यिनीहरू, किनकि यिनीहरूको उत्पन्न कल्पनाबाट उत्पन्न भएको ठाउँ कसले गर्यो भने त्यही ब्रह्मले कल्पना गरेर उत्पन्न भएको हो। ऊ कल्पना भएर उत्पन्न भएको कहाँ बसेको छ? ब्रह्ममै बसेको छ। लीन कहाँ हुन्छ? लीन भएर अन्त जाने ठाउँ छैन यसको, ब्रह्ममै लीन हुन्छ यो। अब सारा अद्वैत प्रपञ्चहरू ब्रह्ममै गएर लीन हुन्छ यो। अब त्यसैले यसरी नाश हुँदै यसरी परमात्मामा गएर मिल्छ कि जसरी घटाकाशको हामी उदाहरण बेला बेला दिइरहेकै हुन्छौँ। जसरी घैँटो नाश भइसकेपछि घटाकाश कहाँ जान्छ? घैँटोभित्र घैँटो छन्जेल त घडाभित्र त घटाकाश भनिन्छ, घडाभित्रको आकाशलाई। घैँटो फुट्यो अरे मान्ने बाटा हिँडिरहेको थियो, घटाकाश पनि त्यहाँभित्र थियो, लिएर हिँड्नै रहेको थियो। जहाँ जहाँ गए पनि घटाकाश सँगसँगै गएको थियो, घैँटो पनि सँगै गएको छ, घटाकाश पनि सँगै गइरहेछ। तर बाटोमा हिँड्दा हिँड्दै त्यो घटाकाश, त्यो घैँटो फुट्यो। त्यो घैँटो फुट्ने बित्तिकै अब त्यो घटाकाश कहाँ जान्छ भन्दाखेरि त्यो घटाकाश त महाकाश नै हुन्छ, महाकाशमै गएर मिल्छ। त्यो घटाकाश छुट्टै बस्न पाउँदैन। घैँटो फुटेपछि उपाधि नष्ट भयो, घैँटो रूपी उपाधि नष्ट भयो। उपाधि नष्ट हुने बित्तिकै अब घटाकाश बस्न पाउँदैन। अब त कहाँ जान्छ भन्दाखेरि महाकाशमा गएर मिल्छ, होइन त? घैँटो फुटेपछि घटाकाश महाकाशमा मिल्ने होइन त? मिल्छ। तर एउटा कुरा के भनेदेखि कहाँबाट गएर मिल्यो त? त्यसैदेखि घैँटो फुटेपछि घैँटोको मुखबाट गएर मिले हो कि त्यो घैँटोको त्यो पेटतिरबाट गएर मिले हो कि गएर त्यो घटाकाश गएर महाकाशमा मिले हो कि घैँटोको पिँधबाट गएको हो कि कताबाट गयो त्यो घटाकाश, कताबाट गयो निक्ल्यो र अनि महाकाशमा गएर मिल्यो भन्नुहोस् त। भन्दाखेरि त्यो घटाकाश त पहिले नै त्यहाँ महाकाशै छिरेको थियो। घटाकाश कहीँबाट गएर महाकाशमा मिलेको होइन। खालि कुरा बुझाउनका लागि मात्रै घटाकाश महाकाशमा गएर मिल्यो भनिदिएको मात्रै हो। घैँटोभित्र जो घटाकाशको रूपमा महाकाशै छिरेको थियो, अर्को छिरेको थिएन। अर्को छुट्टै आकाश, घटाकाश भनेको नि अर्को छुट्टै वस्तु होइन, त्यो त महाकाशै छिरेको हो, महाकाशभन्दा भिन्न छैन। त्यसै गरी यो त घटाकाश त्यो त मिल्यो, यो त बुझिहालिन्छ। दृष्टान्त बुझ्न हामी अत्यन्तै सजिलो छ, हामीलाई केही गाह्रो छैन। दृष्टान्त बुझ्नको बडा गाह्रो छ। दृष्टान्त भन्नलाई तपाईँहरूले लाएका गहनाहरू सबै गहना भन्ने वस्तु छुट्टै उत्पन्न भएकै छैन, सुनकै अर्को रूप हो, रूपान्तरण हो। भाँडाले के गर्यो सुनारले भन्दाखेरि सुनको डल्लोलाई पोलपाल पार्यो, ट्याक्टु पार्यो, उसको चाहिँ त्यहाँ कुटस्थ भन्छ त्यसलाई पनि, त्यो फलामको ढिकोलाई कुटस्थ भन्छ। त्यसैमा हालेर टक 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 पार्दा पार्दै त्यो सुनलाई अर्को रूप दियो। कोही बालाको रूप दियो, कोही चुराको रूप दियो, कोही औँठीको रूप दियो, कोही विभिन्न कसै कोही नाकमा लाउने, कोही घाँटीमा लाउने, कोही कानमा लाउने रूप दियो। छुट्टै वस्तु गहना भन्ने वस्तु छुट्टै कहीँबाट आएकै छैन, सुवर्णकै अर्को रूप हो। त्यसै गरी यो सम्पूर्ण चराचर जगतमा देखेका सारा वस्तुहरू पनि कहीँबाट आएका छैनन्, यी कल्पित वस्तुहरू हुन्, भएको वस्तु होइन, कल्पित भएका वस्तु हुन्। ब्रह्मको ज्ञान नगर्दाखेरि ब्रह्म नै जगतको रूपमा भएको कि देखा परेको? देखा परेको हो। ब्रह्म नै जगतको रूपमा भएको हो कि देखा परेको भन्नुहोस् त? देखा परेको हो, भएको होइन। ब्रह्म जगत भएको होइन। यदि ब्रह्म जगत भएको भए ब्रह्म सच्चिदानन्द रूप हुँदाखेरि जगत पनि सच्चिदानन्द रूपै हुनुपर्थ्यो, किनकि यसको उपादान कारण ब्रह्म भएको हुनाले उपादान कारणमा जस्तो गुण छ त्यसमा कार्यमा त्यस्तै गुण हुनुपर्छ। उपादान कारणमा के गुण थियो? सच्चिदानन्द रूप थियो, सत्य त्यही त आनन्द। तर के जगत सच्चिदानन्द हो त? असत छ, जड छ, दुःखरूप छ। त्यस कारणले ब्रह्म जगत भएको होइन, ब्रह्म जगतको रूपमा देखा परेको मात्रै हो, कल्पित हो। यो ब्रह्म त्यहाँ देखा परिरहेको छ। सुवर्ण नै गहनाको रूपमा देखा परे झैँ गहना भन्ने वस्तु कहीँबाट छुट्टै आएकै छैन, त्यही सुन हो, सुनको अर्को रूप हो। यस्तै ब्रह्मको रूप हो। घटकुड्यादिकम सर्वम मृत्तिका मात्रमेव च तद्वद् ब्रह्म जगत् सर्वम् इति वेदान्त डिमडिमः। त्यसैले वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के भन्छ भन्दाखेरि यो सम्पूर्ण चराचर जगत ब्रह्म नै हो है, ब्रह्मभन्दा भिन्न अलिकति पनि छैन, यहाँ केवल ब्रह्म मात्र छ, द्वैत वस्तु छँदै छैन, अणु पनि छैन भन्नुहुन्छ। अणु मात्रेपि वैधर्मे जायमाने विपश्चित असंगता सदा नास्ते किमुता वर्णचिते। यदि यहाँ ब्रह्ममा अलिकति अणु मात्र पनि, सानो मसिन अणु मात्र पनि वैधर्मी, वैधर्मी भनेको के हो? सच्चिदानन्द रूपदेखि बाहेक अर्को असत जड र दुःख रूप यो छुट्टै हो, यो धर्म मिलेन, विधर्म भयो। यस्तो भयो भनेदेखि जगत र ब्रह्मको एकता कहिल्यै हुँदैन। असङ्गता सदा नास्ति, असङ्ग हुँदै हुँदैन, सङ्ग भइहाल्छ दुईटा भएपछि, दुईटामा सङ्ग हुन्छ, एउटा भएपछि के को सङ्ग हुनु, एउटामा असङ्ग भइरहेकै हुन्छ। त्यसैले ब्रह्म नै जगतको रूपमा देखा परिरहेको छ। भ्रमद्वारा जगतको हामीले प्रत्ययलाई चाहिँ सत्य मानिरहेका छौँ, भ्रमद्वारा सत्य मानिरहेका छौँ हामीले। त्यसैले शास्त्र के भन्छ भनेर भन्दाखेरि यो आफ्नो स्वरूप जो हो ब्रह्म स्वरूप हो, यो ब्रह्म स्वरूप पनि उपाधिले गर्दाखेरि द्वैत देखिरहेको छ, जड देखिरहेको छ, भेद देखिरहेको छ। उपाधि हटाइदिउँ त तपाईँ आत्मस्वरूप हो, अहिले ब्रह्मस्वरूप हो तपाईँ। उपाधि हटाइदिनुहोस् तपाईँले। उपाधि के के हो भन्दाखेरि एउटा उपाधि पञ्चकोश, पञ्चकोश हटाइदिनुहोस्। अर्को उपाधि तीनटा शरीर, एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः भन्दाखेरि तीनटा देहको परिकल्पना गरेको छ। यो तीनटा देह नै के हो? उपाधि हो। पाँचवटा कोष पनि उपाधि हो, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय, यो कोष पनि उपाधि हो। अर्को उपाधि के हो? अविद्या रूपी उपाधि, अज्ञान रूपी उपाधि। अज्ञानलाई हटाइदिनुहोस्, तपाईँ उपाधिलाई हटाइदिनुहोस्, तपाईँ त ब्रह्म, बस यति उपाधि हटाइदियो भनेदेखि तपाईँ ब्रह्म। उपाधिले गर्दाखेरि अब्रह्म जस्तो भइरहेका छौँ हामी। उपाधि हट्ने बित्तिकै स्वतः ब्रह्म छ, म त त्यही ब्रह्म हुँ, उपाधिदेखि रहित भएको, कुनै उपाधि छैन, कुनै द्वन्द्व छैन, राम्रो नराम्रो ठुलो सानो केही छैन ब्रह्ममा। द्वन्द्वादि साक्षी रूपोहम अचलोहम सनातन, म द्वन्द्वको पनि साक्षी हुँ, अचल स्वरूप हुँ, यो स्वरूपमा हुँ। हेर्नुहोस्, यस्तो विचार गरिसकेमा पछि उसमा उपाधि जब हट्दछ, हट्ने बित्तिकै के हुन्छ? ऊ ब्रह्म स्वरूप हुन्छ। ऊ के हुन्छ? ऊ ब्रह्मवेत्ता हुन्छ, उसलाई ब्रह्म प्राप्ति हुन्छ, उसलाई स्वयं ब्रह्म नै हुन्छ, ऊ स्वयं ब्रह्म हुन्छ। उसले ब्रह्मलाई जान्दछ। अब उपाधि सबै हटे, ब्रह्मलाई जान्यो, जानेपछि ब्रह्मवेद ब्रह्मैव भवति। उपाधि हटाउने बित्तिकै आफूलाई ब्रह्मले जान्यो, जसले ब्रह्म आफूलाई ब्रह्मले जान्दछ ऊ के हुन्छ? ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला ब्रह्मै हुन्छ, यो ऊ ब्रह्मस्वरूपै हुन्छ। म ब्रह्मस्वरूप हो, अहम ब्रह्मास्मि भनेर उसले भन्छ। यो अहम ब्रह्मास्मि त ब्रह्मस्वरूप हो। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानम् आत्मन्याधाय निष्करे। राजा परीक्षितलाई ब्रह्मज्ञान गराउँदै सुखदेव भन्नुहुन्छ, हे महाराज, अब तपाईँले आफूलाई ब्रह्मस्वरूप ठान्नुहोस्। पहिला तपाईँले आफूलाई म आफ्नो उद्देश्य गर्नुहोस्, म को हुँ भनेर तपाईँ चिन्नलाई प्रयास गर्नुहोस्। खोज्दाखेरि जब तपाईँले उपाधि हटाइदिनुहुन्छ, तपाईँ त ब्रह्म रूपमा देखा पर्नुहुन्छ। अब अहम ब्रह्म, अहमको उद्देश्य गरेर त प्रतिपादन कहाँ गएर गयो भने त ब्रह्ममा गएर भयो, किनकि अरू त उपाधि हुन्, अरू उपाधि हटाउने बित्तिकै त अब बाँकी रहेको त्यही ब्रह्म बाँकी छ, अब केही छैन, त्यो ब्रह्म पो फेला पर्छ। खोज्या हामीले आफूलाई म को हुँ भनेर खोज्या हो, आफू खोज्दाखेरि त ब्रह्म पो फेला पर्यो, अहम ब्रह्म परम धाम। अब त्यसपछि शास्त्रले त बताएको छ ब्रह्म यस्तो छ, उस्तो छ, सत हो, चित हो, आनन्द हो, अद्वितीय हो, व्यापक हो, अस्थिभाति रूप हो भनेर जो बताइरहेको छ, त्यो ब्रह्म चाहिँ खोइ कहाँ छ, त्यसलाई खोजाउँ त। त्यसो भए आफू खोज्दाखेरि चाहिँ ब्रह्म फेला पर्यो भने ब्रह्म खोज्दा के फेला पर्छ हेरौँ त भनेर ब्रह्मको उद्देश्य गर्यो।
ब्रह्मको उद्देश्य गरेर खोज्दाखेरि के पाइयो भन्दाखेरि ब्रह्माहम। त्यो ब्रह्म खोज्दाखेरि त अहम भनेको म पो फेला परी। ब्रह्म खोज्दाखेरि म फेला परी, ब्रह्म त म रहेछु। म खोज्दाखेरि ब्रह्म फेला पर्यो, म ब्रह्म रहेछु। अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षणात्मानम आत्मन्याधाय निष्कले। यसरी आफूलाई ब्रह्मस्वरूपले बुझ्यो भने भयो भनेदेखि यो ब्रह्मस्वरूपै ब्रह्म नै हुन्छ, किनकि ब्रह्मलाई जान्नेवाला व्यक्ति के हुन्छ? ब्रह्म नै हुन्छ। यो जसरी दुधमा दुध हाल्यो भनेदेखि मजासँग मिलेर जान्छ, कहीँ पनि खेर जाँदैन। त्यो तेलमा तेल हालिदियो भनेदेखि त्यो तेल पनि सरक्क मिल्छ, कहीँ यताउति पर्दै पर्दैन, तेलमा तेल हालेपछि मिलिहाल्छ, दुधमा दुध हाले पनि मिलिहाल्छ, पानीमा पानी हालिदियो भने पनि मजासँग मिलिहाल्छ पानीमा पनि। हो, त्यसै गरी यहाँ यो आफू चेतन आत्मा ब्रह्मलाई मिलायो भनेदेखि ब्रह्म र आत्मा त एउटै हुन्छ, दुईटा छैन। अब शरीरभित्र हुँदाखेरि आत्मा भन्या हो, सर्वत्र व्यापक हुँदाखेरि ब्रह्म भन्या हो, दुईटा वस्तु हुँदै होइन, मजासँग मिल्छ, यो एकै हुन्छ, एकै हो। जसरी घटाकाश भनेको महाकाश नै छिरेको हो, त्यसै गरी आत्मा भनेको ब्रह्म नै छिरेको हो, अर्को वस्तु होइन। आत्मा भने छुट्टै वस्तु होइन, ब्रह्म भने छुट्टै वस्तु होइन, ब्रह्म नै भित्र छिरेपछि आत्मा भएको हो। महाकाश नै घैँटोभित्र छिर्या हुनाले त्यसको नाम घटाकाश भएको मात्रै हो, हो महाकाश नै। त्यसै गरी व्यापक भएको ब्रह्म नै अन्तःकरणभित्र छिर्या हुनाले त्यसलाई हामीले आत्मा भनेका हौँ, हो ब्रह्म नै। आत्मा के हो? ब्रह्म नै हो। याद गर्नु, आत्मा ब्रह्म नै हो। अयम आत्मा ब्रह्म वेद साक्षी छँदैछ। फेरि अथर्ववेदको महावाक्य नै आयो, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ। उपाधि पन्छाइदिनुहोस्, तपाईँलाई दुःख आइपऱ्यो उपाधि पन्छाइदिनुहोस्, तपाईँको दुःख हरायो। उपाधि के हो? तपाईँको मन हो, अन्तःकरण हो, तपाईँको शरीर हो उपाधि, तपाईँको पञ्चकोश हो उपाधि, अविद्या हो उपाधि। हटाइदिनुहोस्, हटाउने बित्तिकै तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ, दुःखै आउँदैन। ब्रह्ममा कहाँ दुःख छ र? ऊ त आनन्द स्वरूप हो, सद्घन चित घन आनन्द घन हो ब्रह्म। घन शब्दको अर्थ मात्र, सत मात्र हो, चित मात्र हो, आनन्द मात्र हो, अरू केही मिसिएकै छैन त्यहाँ, उसमा कुनै गुणै छैन, गुणातीत हो, त्रिगुणातीत, तिनै गुणदेखि अतीत हो यो, जुन ब्रह्ममा गुणै छैन। त्यस्तो स्वरूप तपाईँ हो, यस्तो म हो भन्ने यस्तो निश्चय गरिहाल्नुपर्छ। त्यसैले हामीले के गर्नुपर्छ भनेदेखि अखण्ड सत्ता मात्रले स्थित भएर रहनु नै विदेह हो, कैवल्य हो। अखण्ड रूपले सदा सदा नित्य निरन्तर सत्ता मात्र आफू भएको, आफूलाई सधैँभरि भएकै होस भइरहेकै छ। फेरि पहिला पनि थियौँ, अहिले पनि छौँ, भोलि शरीर नाश हुँदा पनि हामी रहिरहन्छौँ। जागृतमा पनि छौँ, सपनामा पनि छौँ, सुसुप्तिमा पनि छौँ, नभएको ठाउँै छैन, नभएको वस्तु नै छैन। बोध स्वरूप हौँ, फेरि बोध स्वरूप हौँ। यसरी विचार गरेको खण्डमा मनले दुःख दिन्छ कि फेरि? हो, मनले दुःख दिन्छ। मनले के दुःख दिन्छ? अरू के गर्छ उसले? सङ्कल्प विकल्प गर्छ, चिताउँछ, त्यही होइन, त्योभन्दा बढी त होइन। त्यसले चिताउँदाखेरि सङ्कल्प विकल्प गर्दाखेरि के सङ्कल्प विकल्प, यसले सङ्कल्प के गर्यो भनेर होसमा राख्नु त, तपाईँ होसमा बस्नु न, बेहोसी नबन्नुहोस्। मन सँगसँगै पछि लागेर चाहिँ दुखी भएर नहिँड्नुहोस्, तपाईँ बेहोसी नबन्नुहोस्, तपाईँ होसमा बस्नुहोस्। त्यो मनमा दुःख कसरी आयो ती सोधी विचार गरिहाल्नुहोस्, केले आयो त्यो खोजी गरिहाल्नुहोस्। हो, यो वस्तुले गर्दाखेरि मनमा दुःख आएको हो, तपाईँले थाहा पाइरहनु भएको छ। मन छ, मनले कल्पना गरे वस्तु छ, त्यो गर्ने बित्तिकै मनमा दुःख आयो, दुःख आएको तपाईँले थाहा पाइरहनु भएको छ। तपाईँ साक्षी हो, कहाँ दुःख आयो? मनमा आयो। तपाईँमा आयो कि मनमा आयो? दुःख सुख दुःख कहाँ आउँछ? मनमा आउँछ, शरीरमा आउने होइन। रोग व्याधि लाग्ने शरीरमा हो, सुख दुःख हुने मनमा। यो थुल शरीरमा चाहिँ रोग व्याधिहरू लाग्छन् भयो अर्को जम्मै। सुख र दुःख हुन्छ भित्र सूक्ष्म शरीरमा, मनमा हुन्छ।
तपाईले पञ्चायत दिइहाल्नुभयो भनेदेखि म मन होइन, संकल्प मनले संकल्प गरेको कुरा, संकल्प भनेकै कल्पना हो, चिताएको कुरा हो, केवल कल्पना गरेको साँच्चीको कुरो होइन। मनले कल्पना गरेको कुरा आएर मन दुखी हुँदा तपाई किन दुखी हुने, किन बग्ने मन सँगसँगै त्यो मन रूपी उपाधिलाई पञ्चायत दिनुहोस्। म मन होइन, म त मनको पनि साक्षी हुँ। मनले कल्पना गरेको कुरा मलाई थाहा छ। कल्पना गर्ने मन, चिताउने त्यही मन अथवा चित्त त्यही हो। त्यसले चिताएको कुरा वस्तु पनि मलाई थाहा छ, यो चितायो भनेर, र मनले सुखी दुखी भएको, मन सुखी दुखी भएको कुरा पनि मलाई थाहा छ। सुखी दुखी हुने मन, चिताउने वस्तु थाहा पाउने म, मलाई त केही पनि भएको छैन, म त साक्षी हुँ। सुख दुःख त मनलाई भइरहेको थाहा छ। मेरो मन के दुखी छ आज, हामी भन्छौँ नि मेरो मन दुखी छ। तपाईँको मन दुखी हो, तपाईँ दुखी होइन नि त। मेरो खुट्टो दुखिया छ, मेरो कान दुखिया छ भन्नु र मेरो मन दुखी छ भन्नु उस्तै हो। भने तपाईँ मन होइन, तपाईँ त मनको पनि साक्षी हो, मनको पनि द्रष्टा हो। यसरी मन जहाँ जहाँ जाँदाखेरि पनि त्यही भाव होसमा बसिदिनु भयो भनेदेखि यो मेरो मनले यस्तो चितायो, यस्तो सङ्कल्प गर्यो, यो सङ्कल्प गरेर यो सुखी भयो अथवा दुखी भयो भनेर भन्दा हुँदाखेरि तपाईँ थाहा पाउने वाला तपाईँ नै हो। त्यो तपाईँ साक्षी भएर थाहा पाइरहनु भएको छ। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विन्दते वीर्यम विद्यता विन्दते मृतम। ब्रह्म स्वरूपमा, अमृत स्वरूपमा बस्छ। हेर्नु त, साक्षी स्वरूपमा पुस्तकार त्यही ब्रह्म म हुँ। उपाधि हटाइदिनुहोस्, म ब्रह्म। दुखी हुन मन लाग्यो, कल्पना गर्नुहोस्, मन खडा भइहाल्यो। मन खडा भएपछि मन दुखी भइहाल्छ, वासना बोकेर आइहाल्छ, त्यसले संसार फेरि खडा गरिहाल्छ उसैले। होइन, सुखसँग बस्न मन लाग्यो, उपाधि छोडिदिनुहोस्। होइन, व्यवहार चल्छ र चुप लाएर बस्न व्यवहार चल्छ र गर्नु परेन काम। तपाईँको प्रश्न सबैको यही त हो नि। गर्नुहोस् मजासँग व्यवहार, साक्षी भएर गर्नुहोस्। त्यसै भए सारा इन्द्रियले गरेका कामहरू थाहा पाउनेवाला भएर बस्नुहोस्, मनले गरेका काम पनि थाहा पाएर बस्नेवाला बन्नुहोस्, शरीरले गर्ने काम पनि थाहा पाएर अलग भएर साक्षी भएर बस्नुहोस्। त्यही त प्रतिबोध विदित मत भने हो नि। साक्षी भएर बस्नुभयो भने अमृत तत्त्व प्राप्त हुन्छ, ब्रह्म तत्त्व प्राप्त हुन्छ। ब्रह्मबाट तपाईँ तल कहिल्यै झर्नु नै भएको छैन। कहाँ झर्ने? मन त कल्पना हो, मात्र कल्पना। मन।